सङ्घीय संसदको यहाँ पनि नेतृत्वकर्ता हुनुहुन्छ। अहिले हिउँदे अर्थात् विधेयक अधिवेशन बोलाउनु पर्ने समय घर्किसकेको छ। यसमा के पहल भइरहेछ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब निश्चित रूपमा तपाईँले भने चाहिँ यो विधेयक अधिवेशन हो, हामीसँग बनाउनु पर्ने कानुनहरू प्रशस्त छन् र पनि सदनमा आएका पनि छन्। त्यो सदनमा आएकालाई शुद्ध हामीले चाहिँ अगाडि बढाउनु पर्ने हो, त्यो सकिरहेको नबढिरहेको एउटा स्थिति छ। समग्रमा हेर्दा सङ्घीय संसदको चाहिँ उसबाट हेर्दा, राष्ट्रिय सभाको आँखाबाट हेर्दाखेरि राष्ट्रिय सभामा त्यस्तो अप्ठ्यारो केही छैन। हामीसँग आएका विधेयकहरू हामीले खुरुखुरु चाहिँ पठाइसकेका छौँ एक ढङ्गले। दुईवटा त हामीले कुनै भइसक्यो, प्रमाणीकरण भइसकिहाल्यो होइन। सार्वजनिक सेवा प्रसारण विधेयक त्यो चाहिँ गएर कार्यान्वयनमा गइसक्यो। अर्को चाहिँ नेपाल विश्वविद्यालय विधेयक पनि हामीले त्यो प्रमाणीकरण भएर गइसक्यो। त्यसपछि दुईवटा चाहिँ विधेयकहरू मतलब हामीसँग छन्, अहिले अलरेडी छन्, प्रतिवेदन तयार भएर बसेको छ। यो चाहिँ नभएको हुनाले, सदन नचलेको हुनाले चाहिँ अब मिडिया काउन्सिल विधेयक र नवीकरणीय ऊर्जा विधेयक यी दुईवटा प्रतिवेदन तयार भएर बसेको छ। सदन चल्दाको भोलिपल्ट हामी अगाडि बढाइहाल्छौँ। यो नेपाल कानुन व्यवसाय परिषद भन्ने दोस्रो संशोधन विधेयक पनि हामीसँग छ, त्यो पनि छलफलको क्रममा छ अहिले। तिलगङ्गा पनि छलफलको क्रममा छ। यी दुईवटा अब हामी सदन चल्नुभन्दा पहिले नै हामी तयारी अवस्थामा बसेका छौँ, हुन्छ त्यो। अब अहिले भर्खर हामीसँग चाहिँ एउटा विधेयक चाहिँ पानी जहाज सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक आएको छ अहिले हामीसँग। अर्को हामीसँग चाहिँ अर्को एउटा विधेयक छ, हिजो मात्रै दर्ता भएको। त्यो विधेयकलाई चाहिँ अब हामीले अगाडि बढाएर लैहाल्छौँ। त्यसले गर्दा हामी राष्ट्रिय सभाको आँखाबाट हेर्दा हाम्रो कारणले ढिला भएको छैन। अब बरु चाहिँ के हो त भन्दा सदन नचल्दाको कारणले गर्दा हामीलाई केही चाहिँ प्राविधिक अप्ठ्यारो पर्न गएको थियो, त्यसलाई हामीले अस्ति बैठक बसेर फुकायौँ त्यो प्राविधिक कुराहरू, र चाहिँ अब हामी सर अगाडि बढ्नेवाला छौँ यताबाट हेर्दाखेरि। अब समग्र सङ्घीय संसदको आँखाबाट हेर्दाखेरि प्रतिनिधि सभामा अलि विधेयकहरू छन् धेरै, कोही चाहिँ अब छलफलको क्रममा छन्, कोही चाहिँ केहीमा छन्। त्यो खालले गर्दाखेरि अलिकति बाहिरबाट हेर्दा चाहिँ के हो त, सदनले किन नगरेको भन्ने खालको जो स्थिति देखा परेको छ, त्यसलाई चाहिँ अब मलाई लाग्छ सम्माननीय सभामुखज्यू पनि उहाँलाई नै हुटहुटी छ। उहाँले जो बोलिराख्नु भएको छ, सदन किन नबोलाएको सरकारले, किन भागेर हिँड्न खोजेको छ, छल्न किन खोजेको छ भन्ने खालको उहाँ अझ बढी हुटहुटी छ। अब हामीले चाहिँ त हाम्रा आएका कामलाई खुरुखुरु हामीले गरेका छौँ, अगाडि बढेका छौँ, हामीमा त्यस्तो छैन। अब चाहिँ सदन चल्ने बित्तिकै हाम्रा चाहिँ 8-6 वटा विधेयकहरू हामी ल्याइहाल्छौँ।
सम्मानित मैले यहाँलाई फेरि जोडेँ, सङ्घीय संसद अन्तर्गत तपाईँ राष्ट्रिय सभाको सम्मानीय अध्यक्ष हुनुहुन्छ, प्रतिनिधि सभाको सभामुख देवराज घिमिरे हुनुहुन्छ। समग्र यो सभालाई सञ्चालन गर्ने अथवा सङ्घीय संसदलाई प्रभावकारी बनाउने विषयमा चाहिँ सरकारले चाहिँ अलिक बढी बिजनेस दिएन भनेर यहाँले बेला बखत चाहिँ असन्तुष्टि पोखिरहनु भएको छ। यो सदन चाहिँ सरकारले बिजनेस दिने हो कि संसद सचिवालय नै आफै बिजनेस चाहिँ क्रिएट गरेर जाने हो?
सरकारले दिने हो। सरकारले बिजनेस नदिइकन विधेयक ल्याएर चाहिँ हामीलाई नबुझाइकन दर्ता नगरिकन हामीले आफैले गर्ने कुरा हुँदैन होइन। हामीले चाहिँ जति कतिपय विधेयकहरू हामीले चाहिँ उत्पत्ति गर्छौँ नि, त्यो पनि अन्ततः गएर फेरि उहीँबाट स्वीकृति लिनै पर्छ। प्राइभेट बिल भन्छ नि, जस्तो हामीले राष्ट्रिय सभामा गऱ्यौँ, त्यो गर्दाखेरि पनि उतैबाट आउनुपर्ने हुन्छ। त्यो प्राइभेट बिल बनाएर चाहिँ पास गरेर हामीले पठाएको कतिपय बिल थन्किएका पनि छन् अहिलेसम्म। मर्यादा क्रमवाला चाहिँ विधेयक चाहिँ थन्किएर बसेको छ अहिले, हामीले यहाँ त पठायौँ होइन। अर्को चाहिँ यो भ्रष्टाचारसँग सम्बन्धित विधेयक चाहिँ त्यो चर्को बहस त्यहाँ चलिरहेको छ, हामीले यहाँ त पठाएको, यहाँ त पठाएका पनि त्यहाँ ढिलो भइरहेछ। त्यहाँ त आउने कुरामा त त्यहाँबाट प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा आयो भने मलाई लाग्छ त्यस्तो खालको ढिला भएर अड्केर काम नभएर भन्ने चाहिँ मैले सुनेको पनि छैन, त्यो सुन्न नि पर्दैन।
सदन भनेको चाहिँ कानुन बनाउने थलो हो, तर यहाँ त के देखियो भने राजनीतिक दलहरूको स्वार्थ अनुसार चाहिँ सदनलाई चलाउने देखियो, दाउपेच गर्ने थलो चाहिँ देखियो कि अहिलेसम्म चाहिँ सदन बोलाएर चाहिँ घनीभूत रूपमा चाहिँ विधेयकहरूमा चाहिँ छलफल हुनुपर्ने यो विधेयक अधिवेशनमा, अब यो विधेयक अधिवेशन सकेर
हजुर हजुर हजुर।
बजेट अधिवेशन
यसको काम भनेको कानुन निर्माण नै हो मुख्य कुरा।
सेकेन्डमा चाहिँ जनताका आवाज बोल्ने कुरा हो। मुख्य काम भनेको कानुन निर्माणकै कुरा हो। अहिले 8 वर्ष पुरा 9 वर्ष जो भयो नि संविधान बनेको, कैयौँ कानुनहरू बन्न पर्ने, ती कानुनहरू बन्न सकेका छैनन्। नसक्नुभित्र त्यसको चाहिँ जिम्मेवारी त सरकारले लिनु पर्यो, सरकार हो नि त त्यो सबै चाहिँ गर्ने कुरा त सदन होइन। सदनमा आएका कुराहरू काम नगरेर ढिलासुस्ती केही चाहिँ कुनै अपवादमा केही भएको भए हो, नत्र भने अगाडि बढ्ने कुरा त मुख्यतः चाहिँ सदन के अरे सरकारले चाहिँ बिजनेस दिने पेल्ने अलिकति अगाडि बढाउने। अझै तपाईँको जस्तो सदनमा चाहिँ जाँदाखेरि त्यो चाहिँ विभिन्न समितिमा जो बिलहरू छन् नि, त्यहाँ त राजनीतिक दलकै नेताहरू छन्, तपाईँले देखिराख्नु भएको छ होइन। कतिपय चाहिँ राज्य व्यवस्था समितिमा चाहिँ कैयौँ छलफल भएको छ, अगाडि आइरहेको छ, कहाँबाट भएको छ भन्दा राजनीतिक दलकै नेताहरू छन् त्यहाँ। यो समग्रमा हेर्दाखेरि अब कहीँ न कहीँ राजनीतिक दलहरूको बिचमा चाहिँ एउटा खालको इच्छा शक्ति र एउटा खालको हुनुपर्छ भन्ने नै हो। त्यसलाई राजनीतिक दललाई चाहिँ ठिक ट्र्याकमा हिँडाउने भने त सरकार पनि हो, अथवा सरकारलाई ठिक ट्र्याकमा हिँडाउने भनेको राजनीतिक दलहरू हुन्। यो दुईटाको बिचको समन्वय चाहिँ नभएको हो कि त्यो पनि अब हामी चाहिँ त अब पार्टीमा नभएको हुनाले यो सबै ठ्याक्कै कसो हो के हो भन्ने कुरा गाह्रो हुन्छ। तर पनि
तर 76 सालदेखि यताको विधेयकहरू त सदनमा अहिले पनि अलपत्र अवस्थामा छ।
कतिपय छन् त्यो चाहिँ त्यो किन भन्ने क्वेसन आउँछ क्या। अब त्यो अहिले त्यो खोज्ने चाहिँ अब अलिकति मिडियाले पनि खोजिदिनु पऱ्यो भन्ने मेरो फेरि अलि अलि आग्रह पनि हो। जे हो त्यो विषयवस्तु ल्याइदिनु पऱ्यो नि त मिडियाले नि, त्यहाँनिर हो। तर अहिले विधेयक बन्नुपर्छ, यसमा दुविधा छैन। अलि ढिला भएको छ, त्यसमा पनि दुविधा छैन। अबको चाहिँ सदनहरूलाई अलिक प्रभावकारी ढङ्गले सरकार पनि सदन पनि ठिक ढङ्गको समायोजन गरेर अगाडि नबढी सुख छैन। यसको निम्ति सबैले आफ्नो इच्छा शक्तिलाई बढाउनुपर्छ भन्ने नै मुख्य कुरा हो।
यहाँहरू नेतृत्व गरिरहनु भएको छ सङ्घीय संसदको। सरकार चाहिँ सदनलाई छलेर भाग्ने प्रयत्न गर्छ, तपाईँहरू चाहिँ सरकारले चाहिँ बिजली दिएर भनिराख्नु भएको छ, कहाँ कुरो मिलिरहेको छैन।
त्यही त मिलेन त नि। हामी छिटो सदन बोलाऊ भन्छौँ, सरकारले बोलाइदिएको छैन अहिलेसम्म। उसको पनि आफ्नो के बाध्यता उही जान्ने कुरा भयो होइन। अब फेरि अर्को कुरा के हो भने यो सदन अन्त गर्ने र चाहिँ बोलाउने कुरामा चाहिँ अब चाहिँ हामी चाहिँ जो व्यवस्थापिकाका प्रमुख छौँ नि, सभामुख र हामीलाई त्यति धेरै चाहिँ उनी हुँदैन। क्याबिनेटले गर्ने हो, सिफारिस गर्ने हो, राष्ट्रपतिले बोलाउने हो होइन, हामीले अनुरोध गर्ने हो। हाम्रो अनुरोधमा कोही पनि कमी रहेको छैन। हामीले भनिराखेको छौँ छिटो सदन बोलाउनु पर्यो। त्यति मात्रै होइन, हामीलाई त मैले अघि नै भने कानुनी अप्ठ्यारो पनि परेको थियो हामीलाई। हाम्रो चाहिँ प्रतिवेदन तयार भएको थियो। एउटा चाहिँ विधेयक त हामीले मङ्सिर 28 गते बुझाउनै पऱ्यो, सदनमा चाहिँ दाखिल गर्नै पर्थ्यो, टेबल गर्नै पर्थ्यो। अर्को अस्ति पुसको 16 गते हामीले टेबल गर्नै पर्थ्यो। सदन नचलेको हुनाले हामीले के गर्यौँ, बाधा अड्का फुकाउको चाहिँ प्रावधानमा टेकेर त्यो चाहिँ हाम्रो सचिवालयमा दर्ता भएको छ, भनौँ मेरो यहाँ सचिवालयमा दर्ता भएको छ। त्यो पहिलो दिनै त्यसलाई दर्ता गरेर अगाडि बढाउनु पर्छ। सदन चलिदिएको भए त यो स्थिति आउनु थिएन।
सङ्घीय संसदको नेतृत्व चाहिँ मा तपाईँहरू हुनुहुन्छ, सरकारले सदन नबोलाइदिने अनि काम चाहिँ तपाईँहरूले गर्न नसक्ने।
अनि हामीले के गर्ने त नि, फेरि बैठक बोलाउने सरकारले हो। अब हामी गएर त्यहाँ गएर चाहिँ सांसदहरूलाई बोलाएर चाहिँ ल आउनु छलफल गरौँ भनेर मिल्दैन होला क्यारे। त्यहाँ हामी त तयार भएर बसेका छौँ, सभामुखज्यू पनि म पनि, सामान्य सभामुख र म त एनी टाइम चाहिँ बैठक बोलाउने बित्तिकै हामी अगाडि बढ्न तयार छौँ।
अहिले पनि त मैले अघि नै कुरा गरेँ, 76 सालदेखि यताको चाहिँ विधेयकहरू छन्। अहिले पनि सदनमा चाहिँ विचाराधीन प्रतिनिधि सभामा चाहिँ 19वटा बिलहरू चाहिँ त्यत्तिकै अलपत्र अवस्थामा छ। दलका सांसदहरू चाहिँ पक्ष विपक्षमा उभिनु भएको छ। त्यसको निकास, त्यसको समन्वय त तपाईँहरूले पनि त खेल्नुपर्छ होला।
त्यही त खेलेकै छ। राष्ट्रिय सभामा मैले अब उता प्रतिनिधि सभाको मैले जिम्मा लिन सक्दिनँ। राष्ट्रिय सभामा त्यो खालको केही छैन, अहिले अड्केको पनि छैन। हामी अगाडि बढ्छौँ, हामी त भटाभट अगाडि बढाउने पक्षमा छौँ। मैले भनिहालेँ नि, हिजो मात्रै दुईवटा चाहिँ हामी चाहिँ पानी जहाज सञ्चालन तथा व्यवस्थापनसँग सम्बन्धित विधेयक र चाहिँ राष्ट्रिय विधि विज्ञान प्रयोगशालासँग सम्बन्धित विधेयक चाहिँ दुईवटा दर्ता हिजो मात्रै भएको छ हाम्रो, अस्ति मात्रै होइन। त्यो अब चाहिँ संशोधनको निम्ति हामी अगाडि प्रक्रियामा लाने भइसकेको छ। अब दुईवटा प्रतिवेदन तयार भएर बसेको छ, मैले अघि नै भने। दुईवटा अहिले विधान समितिमा छलफलमा चाहिँ व्यापक भएको छ। अब करिब करिब मन्त्रीहरू आइदिने आउनुभयो यदि चाहिँ त्यहाँ चाहिँ उहाँहरूको कार्यव्यवस्थाले चाहिँ ऊ भएन र मन्त्रीहरू आउनुभयो भने अब चाहिँ यही 26, 27, 27, 28 गतेतिर हामी त्यो दुइटै तयार भएर बस्छौँ। भनेपछि चारवटा विधेयक हामीमा भएको तयार छ। अब अर्को चाहिँ सदन नभइकन चाहिँ तिनलाई चाहिँ अगाडि बढाउन नमिल्ने भयो, दर्ता मात्रै भएको छ। सदन चल्दा दिन हामी अगाडि बढाउँछौँ। मलाई लाग्छ 10 दिन 15 दिनको दिन ती दुईवटा पनि तयार पारेर हामी त अगाडि बढिहाल्छौँ।
त्यसले गर्दा राष्ट्रिय सभाको आँखाबाट हेर्दा तपाईँले जसरी भनिराख्नु भएको छ नि, कमी कमजोरी हुँदाखेरि घालेमाले पारेर दुइटैलाई एक ठाउँ जोडिदिने, बुझ्नुभयो नि। राष्ट्रिय सभाबाट भएका काम अलग्गै कामलाई नहेरेर उता नभएका काम सुद्धा त्यसैमा जोडेर काम भएन भन्ने खालको जो बनाएको छ नि, यसलाई तपाईँहरूले अलग गरेर हेर्नु जरुरी छ भन्ने लाग्छ। राष्ट्रिय सभाले काम गरेको छ, अब उताका आफ्नै बाध्यता होलान्, सीमा होलान्, अप्ठ्यारा होलान्, त्यो के छ त्यो त उतै सोध्नुपर्छ। मैले भन्ने कुरा नि भएन, सभामुखज्यूलाई अथवा सरकारले जान्ने कुरा भयो। राष्ट्रिय सभा आएका चिज हामी अगाडि बढाउँछ, मैले भन्ने यति हो।
राष्ट्रिय सभाको सम्मानीय अध्यक्ष तपाईँ हुनुहुन्छ। राष्ट्रिय सभा चाहिँ एउटा रबर स्टाम्प जस्तै मात्रै भयो भनेर पटक पटक गुनासो पनि आइरहेछ। राष्ट्रिय सभालाई चाहिँ प्रभावकारी बनाउन चाहिँ के गर्नुपर्छ?
होइन, राष्ट्रिय सभा प्रभावकारी बनाउनुको निम्ति संविधानले दिएको अधिकार प्रयोग गरेर अगाडि बढ्ने हो। त्यो संविधानबाट प्राप्त अधिकार प्रयोग गर्ने कुरामा हामी कमी कमजोरी गरेका छैनौँ। निरन्तर ढुक्कताका साथ प्रभावकारी ढङ्गले हामीले अगाडि बढाएका छौँ। तर चाहिँ कुरा के हो भने राष्ट्रिय सभाको छुट्टै न्युज बनाउन कन्जुस्याइ भएको छ भन्ने लाग्छ क्या। पत्रकार मित्रहरूले राष्ट्रिय सभाका न्युजहरूलाई चाहिँ अलि छुट्टै आँखाले हेरिदिए हुन्थ्यो नि। नराम्रो जति दुइटालाई एक ठाउँ घालेमाले पार्ने, राम्रो भएको चाहिँ हेर्न चाहिँ नहेरिदिने पनि हो। मान्य सदस्यहरू पनि आफ्नो ठाउँमा दृढताका साथ राष्ट्रिय सभाको लाई गरिमालाई बढाउने, राष्ट्रिय सभाका जिम्मेवारी पूर्ण ढङ्गले राष्ट्रिय सभाको मान्य सदस्यहरू अगाडि बढ्ने, फिल्डमा जाने, त्यहाँ गएर चाहिँ फिल्डमा चाहिँ अनुगमन गर्ने, अनुसन्धान गर्ने, सरकारलाई दिनुपर्ने निर्देशनहरू दिने कुरामा कमी भएको मैले अनुभूत गरेको छैन, भएको छ। म अब चाहिँ एक दुई दिनभित्र म चाहिँ त्यो सबै समितिहरूका काम कारबाही चाहिँ के कति भए त्यो चाहिँ हामी बाहिर ल्याउँदैछौँ। मैले चाहिँ त्यो सचिवालयले भनिराखेको छु। हाम्रा चाहिँ समितिहरू क्रियाशील छन्, सबै फिल्डमा पुगेका छन्। राष्ट्रिय सभालाई जति अधिकार हो नि त्यो अधिकारमा त हामी क्लियर छौँ। त्यो पुरा गर्नको निम्ति हामी प्रतिबद्ध पनि छौँ, पुरा पनि भएकै छन् भन्ने लाग्छ। एकाध होला सीमा कमी कमजोरी त फेरि कतिपय कामहरू एज ए होल देशको पोलिटिक्सले प्रभाव पार्ने कुरा पनि हो, त्यहाँबाट पनि प्रभावित हुँदाखेरि कतिपय अवस्था राष्ट्रिय सभालाई कतैबाट प्रभावित नहुने हो भने हाम्रो काम अगाडि बढ्छन्, बढेका छन्। त्यसमा चाहिँ विश्वस्तका साथ अगाडि बढाएका छौँ भन्नुहोस्।
सङ्घीय संसदमा सङ्घीयता कानुन लगायतका विधेयकहरू अहिले पनि छलफलको क्रममा छ, जसले गर्दाखेरि धेरै कामहरू तिनै तहका सरकारका कामहरू चाहिँ प्रभावित भइरहेछ। अहिले पनि गुनासा मात्रै गुनासा मात्रै गर्ने अवस्था आइरहेछ। अब यी कामहरूलाई चाहिँ फटाफट लानलाई चाहिँ के गर्नुपर्छ, तपाईँको तर्फबाट के भूमिका हुन्छ?
होइन, पहिलो कुरा त यो सङ्घीयता कार्यान्वयन जुन स्तरबाट हुनुपर्थ्यो भएको छैन भन्ने कुरा जायज छ। पुरा भयो, अब हाम्रो सबै सिद्धियो भनेर बस्यौँ भने त अगाडि बढ्न सकिँदैन। एउटा कुरो हामीले के बुझ्न जरुरी छ भने कुनै पनि चिज हामीले काम फत्ते गऱ्यौँ भने अथवा कुनै अन्तर्विरोध हामीले हल गऱ्यौँ भने स्वाभाविक रूपमा अर्को अन्तर्विरोध आइहाल्छ त्यहाँ। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा अघिल्लो कामलाई बिर्सेर तत्कालै आएको अन्तर्विरोधलाई मात्रै हेऱ्यौँ भने कामै नभएको मात्रै देख्छौँ हामी। काम भएका कुरा भए त्यसलाई चाहिँ वास्ता नगर्ने, नभएका चिजमा मात्रै चाहिँ कोतर्ने चिथोर्ने चाहिँ भयो भने बिग्रन्छ। काम त भयो नि त, सङ्घीयता कार्यान्वयन भएको छ, दुई दुईपटक आम निर्वाचन भयो, मतलब तिनै तहको निर्वाचन भएको छ। तल विकासका कुरा गर्नेले त गरे नि, तपाईँले त देख्नु भएको छ नि। चाहिँ तपाईँको चाहिँ भरतपुर महानगरपालिका जानुहोस् त, सङ्घीयता भनेको त यस्तो पो हुँदो रहेछ भन्ने चाहिँ त देखिएको नि त त्यहाँ स्थानीय तहले होइन। धनगढीको चाहिँ हेर्न जानुहोस्, बालेनले काठमाडौँमा जे जे भयो नि, जति जे जे अन्तर्विरोध आफ्नो खाले काम त गरिराख्नु भएको छ, हरका साङपाङ आफ्नै ढङ्गले लगाएका छन्। अरू कैयौँ पालिकाहरू वडाहरूले आफ्नो काम गरिरहेका छन्। प्रदेश पनि आफ्नो ठाउँमा ठिकै छ, तर प्रदेश सञ्चालनमा केही कानुन बन्न बाँकी छ, जसले गर्दा शिक्षा ऐनको कुरा भयो, निजामती कर्मचारी ऐनको कुरा भयो, तपाईँको प्रहरी समायोजनको ऐनका कुराले गर्दा केही अप्ठ्यारो भएको छ, त्यो अगाडि बढ्दैछ। अब अर्कोतिर चाहिँ तपाईँ सबैभन्दा भारी भरकम देखेको चाहिँ सत्य निरूपण तथा बेपत्ता आयोग चाहिँ निर्माण, कानुन निर्माणको कुरा, त्यो चाहिँ सहज ढङ्गले सर्वसम्मत ढङ्गले अगाडि बढेकै छ। यी भएका नि त छन् त, यत्र यत्र ठुला ठुला काम भएका होइनन् र। गणतन्त्र आएपछि तपाईँको चाहिँ त्यत्रो 18 घन्टाको लोड सेडिङ चाहिँ अहिले अन्त भएकै छ यो देशमा। त्यो त सबै मिलेर होला नि त, सबैको सहभागिता होला त्यहाँ, जसले कसले नेतृत्व, त्यो नेतृत्वको कुरा होला त्यहाँ। आर्थिक स्थितिको कुरा गर्नु चाहिँ कतिपय सन्दर्भमा त आर्थिक स्थिति गयो गयो डुब्यो डुब्यो भनेको आर्थिक स्थिति तङ्ग्रिएर आएको थियो छ त। अब भोलि आएर कस्तो रिजल्ट आउँछ त्यो हेर्न बाँकी छ। तर हिजो चाहिँ त एकपटक त गयो, बङ्गलादेश भयो श्रीलङ्का भयो भनेर सबै कराएको थियो नि, तङ्ग्रिएको होइन। यी भएका काम पनि हेरौँ भन्ने पनि हो। सँगै यता चाहिँ तपाईँको चाहिँ संविधान कार्यान्वयन गर्ने सवालमा अहिले सदनमा तपाईँ हेर्नुहोस् त सहभागिता, सरकारमा महिलाहरूको सहभागिता, दलितको सहभागिता, तपाईँको चाहिँ के अरे यो कसले केले, गणतन्त्रले होइन, सङ्घीयताले होइन। हामी बाहिर गएर बोल्दा, म अस्ति आइपीमा गएर चाहिँ भाग लिँदाखेरि त्यहाँ अरूसँग छलफल भयो, अरू देशका चाहिँ अध्यक्षहरू सभामुखहरूसँग, हाम्रो त 33% छ चाहिँ उसमा प्रतिनिधि सभामा, राष्ट्रिय सभा त 39% छ हाम्रो सहभागिता महिलाहरूको, स्थानीय तहमा 41% चाहिँ पुगिसक्यो सहभागिता महिलाहरूको, दलितको त्यस्तै छ सबैभन्दा। हो यो के को केले, गणतन्त्रले होइन, सङ्घीयताले होइन यो चिज भएको। सत्ताको मालिक बनाउने जुन गणतन्त्रको सङ्घीयताको त्यो बेलाको आन्दोलन जो कुरा हो त्यो त एक ढङ्गले कार्यान्वयन त भइ त रहेछ, त्यो सुदृढ हुन बाँकी छ, कानुन बन्न बाँकी छ। अब चाहिँ एउटै पार्टीको सरकार हुँदैन, मिलिजुली सरकार छ, सबैको सहमति गर्नै पर्छ। यी चिजहरू त तपाईँहरूले बुझ्नु पनि पर्यो क्या फेरि। त्यो भएको हुनाले पोजिटिभसँगै नभएकोमा सतर्क गराउने, सचेत गराउने, राम्रा भएकालाई प्रशंसा गर्ने र चाहिँ अलिकति प्रेरित गर्ने, प्रशंसा भन्दा नि राम्रो काम गरेकालाई त्यसलाई प्रचार गरेर प्रेरित गर्ने, नभएका कुरा रचनात्मक ढङ्गको आलोचना गर्ने, जे विधिबाट गयो हुन्छ हेर्नुहोस्, आलोचना गर्दा ध्वंसात्मक, समर्थन गर्दा दलाली, यो प्रवृत्तिबाट मुक्त हुनु पर्यो क्या। हामी सबै नेपाली जनता, हामी सबै वर्ग, तह, तबका, राजनीतिक दल, मिडिया कर्मी, कानुनविद, स्वास्थ्य कर्मी, सामाजिक अभियन्ता, नागरिक अभियन्ता, सबैको चाहिँ बिचमा त्यो एउटा खालको सहकार्य बनाएर लिएर जाने चाहिँ लिडरसिप, क्वालिटी लिडरसिप सहितको चाहिँ हुने कुराले मात्रै यो हुन्छ। त्यतातिर अग्रसर छौँ, सबै हेरौँ, हेर्दै जाउँ अब के हुन्छ।
सङ्घीय संसदको बैठक बोलाउन विलम्ब सरकारले गरिरहेछ, यो विषयमा चाहिँ यहाँ के भन्नुहुन्छ? धेरै संसदमा चाहिँ बिलहरू छ, अहिले पनि 19वटा बिलहरू चाहिँ त्यत्तिकै थाँतिरहेको छ, त्यसमा सहमति पनि जुट्न सकिरहेको छैन। सरकारले त्यसैलाई हेरेर चाहिँ विलम्ब गरिरहेको हो कि किन यस्तो भइरहन्छ?
यो हाम्रो काम हो, छिटो सदन बोलाइदिनु पर्यो। हामी तयारी भएर बसेका छौँ, अप्ठ्यारो भयो भन्ने हाम्रो काम हो, हामीले त्यो दिएका छौँ। अरू यी क्वेसन त सरकारलाई सोध्ने हो फेरि। अब मैले सरकारको जवाफ त होइन, कानुन मन्त्रीको, प्रधानमन्त्रीको होइन, सरकारको जवाफ त मैले कसरी दिन सक्छु र? हाम्रो काम छिटो सदन बस्नु पर्यो, थातिरहेको ऐन कानुन जति सक्यो छिटो त्यसलाई चाहिँ पारित गरेर अगाडि बढ्नु पर्यो, एउटा निकास दिन पर्यो भन्ने हाम्रो माग हो। जोडतोडका साथ हामीले चाहिँ प्रायः सबै ठाउँमा त भनिराखिएको छ, तपाईँहरूको मिडियामा पनि भनिएको छ, सम्बन्धित ठाउँमा पनि हामीले भनेकै छौँ।